सकसमा विकास निर्माण सिजन 3।
नमस्कार, कार्यक्रम सकसमा विकास निर्माण सिजन 3 मा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, देशको पूर्वाधार क्षेत्रमा देखिएका विविध समस्याहरूलाई नै हामीले सकसमा विकास निर्माण अन्तर्गत छलफल गरिरहेका छौँ। न्यूज 24 टेलिभिजन र नेपाल निर्माण व्यवसायी महासंघ बीचको सहकार्यमा हामीले निर्माण क्षेत्रका व्यथिति, समस्या, सरकारको निर्माण क्षेत्रप्रतिको उदासीनता लगायतका विषयमा छलफल गरिरहेका छौँ। आज हामीसँग स्टुडियोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव अतिथिको रूपमा हुनुहुन्छ तुलसी प्रसाद सिटौला र नेपालको पूर्वाधार क्षेत्रमा उहाँले पुर्याउनु भएको भूमिका र सँगसँगै जसरी सरकारसँग कर्मचारीले समन्वय गरेर पूर्वाधार निर्माणमा देखिएका समस्याहरू सुल्झाउनका लागि के कस्ता अप्ठ्यारोहरू आइरहेछन् र विशेष गरी पछिल्लो समय निर्माण क्षेत्रले जसरी भुक्तानी नपाएको र भुक्तानी नपाइसकेपछि पूर्वाधार क्षेत्र ठप्प बन्ने स्थिति हुँदै गर्दाखेरि यो निर्माण व्यवसाय र सरकार बीचको सम्बन्धमा किन यस्ता किसिमका अन्यलताहरू छाएका छन्, यिनै विषयमा पनि आज हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। हामी सबैभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने देशलाई विकास गर्नुपर्छ, त्यसको लागि सबैभन्दा पहिलो प्राथमिकता भनेको देशका पूर्वाधारहरू निर्माण हुनुपर्छ। यो कुरासँग सरकार पनि स्पष्ट छ। त्यसैको लागि भनेर विदेशी ऋण अनुदानहरू पनि जुटाउने प्रयास पनि विभिन्न परियोजनाहरूका लागि भइराखेको हुन्छ। सर, तपाईँ त अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेर सचिव पदमै रहेर काम गर्नुभयो, सडक विभागको महानिर्देशक भनेपछि त सडकको निर्माण पूर्वाधारसँग पनि यहाँको प्रत्यक्ष लामो सम्बन्ध रहेको अनुभव रहेको हिसाबले पनि फेरि यहाँले त भारतबाट इन्जिनियरिङ पनि यही विषयमै गर्नुभएको थियो होइन सर?
हजुर, हो,
यो धेरै अनुभवहरू यहाँले साँच्नुभएको हिसाबमा हामी कुन अवस्थामा छौँ र निर्माण पूर्वाधार यो विषयहरूमा हामी स्पष्ट हुँदाहुँदै किन यो देशको पूर्वाधार निर्माणमा अन्यलता छाउँछ सर?
धन्यवाद। वास्तवमा हामी पूर्वाधार निर्माणको प्रारम्भिक अवस्थामा छौँ।
हजुर
हाम्रा समकक्षी विकासोन्मुख एसियाली मुलुकहरूकै दाँजोमा पनि हामी धेरै पछाडि छौँ। हामीलाई पूर्वाधारको ठुलो खाँचो छ। यस हिसाबले हामीले पूर्वाधार निर्माणलाई गति दिनुपर्ने, द्रुत गतिमा अघि बढाउनु पर्ने हाम्रो बाध्यता छ। केही प्रगति हामीले विगत 20 वर्षमा गरेका छौँ, पर्याप्त छैन।
हजुर
त्यसले हाम्रो विकासको लक्ष्य, अलि द्रुत विकास गर्ने जुन हाम्रो लक्ष्य बोकेको छ राष्ट्रले, त्यसको लागि पर्याप्त छैन। र यसमा विभिन्न कारणहरूले भूमिका निभाइरहेका छन् र यी कारणहरूमध्ये धेरै पुरानै छन्। गएको 15 वर्षदेखि हामी तिनै कारणहरूप्रति चर्चा प्रतिचर्चा गर्दै आइराखेका छौँ र त्यसलाई हामीले फिक्स गर्न सकेका छैनौँ, समाधान गर्न सकेका छैनौँ।
हजुर
अब अहिले मुख्यतः पूर्वाधार निर्माणको बजेटहरू सङ्कुचन हुन थाल्यो, घट्न थाल्यो। विगतको भन्दा पुँजीगत खर्च, पुँजीगत रकम सबभन्दा धेरै खर्च गर्ने मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय छ र समग्रमा राज्यको बजेटको पुँजीगत बजेट खर्च चाहिँ सुरुमा 50% हुने गरेकोमा अहिले आएर यो 20%मा झरिसक्यो। यसले चाहिँ हामीलाई लक्ष्य अनुसारको विकास दिन सक्दैन। पहिलो त बजेटमै हामीले पूर्वाधार निर्माणलाई प्राथमिकता दिनु पर्यो र त्यसपछि आयो कार्यान्वयनका समस्याहरू। कार्यान्वयनमा थुप्रै समस्याहरू छन् र मुख्यतः आन्तरिक समस्याहरू छन्। त्यसलाई हामी बसेर समन्वयको अभाव छ। सबभन्दा पहिले अन्तर्निकाय सरकारी निकायहरूको बिचमै समन्वयको अभाव छ। त्यसलाई हामीले कुनै एउटा मेकानिजम तयार गरेर हुन्छ कि कसरी हुन्छ, यसलाई समाधान नगरेसम्म यो समस्या जुन हामी विगत लामो समयदेखि छलफल गर्दै आइरहेका छौँ अरू केही वर्षसम्म पनि जारी रहन्छ। त्यसकारण ढिला नगरिकन यो समन्वयको पाटोलाई असाध्यै छिटो चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
हजुर। समन्वयको खाँचो भनेर यहाँले जोड दिनुभयो। सरकारले जसरी निर्माण व्यवसायहरूले काम गरेका छन् त्यो भुक्तानीको दायित्व पुरा नगरेको भन्ने निर्माण व्यवसायहरूको लामो समयदेखिको उहाँहरूको माग नै यही छ र यसको लागि उहाँहरूले आन्दोलन पनि गर्नुभयो। यसरी पूर्वाधारमा बजेट पनि अपुग हुनु, बनेका पूर्वाधार निर्माणहरूको गति पनि सुस्त हुनु, यो सरकारले चाहिँ जस्तो व्यवसायहरूलाई हामीले जति भनेको छ त्यो जति भुक्तानी दिन बाँकी छैन भन्नु, तर निर्माण व्यवसायहरूले चाहिँ सरकारले हाम्रो भुक्तानी दिएको छैन भन्नु, यो चाहिँ के तपाईँले भने जस्तै समन्वय नै हो त सर?
अब यो भुक्तानी बाँकीको जुन विषय छ यो नयाँ चाहिँ होइन। केही वर्ष पहिले पनि यस किसिमको अवस्था सिर्जना भएको थियो, सरकारले त्यसलाई समाधान गरेर व्यवस्था गरेर गएको थियो। अहिले पनि भुक्तानीको समस्या देखिएको छ। त्यसमा आंशिक रूपमा सरकारले भुक्तानी पनि गरेको छ र केही भुक्तानी दिन बाँकी पनि रहेको छ। र यो भुक्तानी दिन बाँकी रहने जुन समस्या हो त्यो चाहिँ हामीले हाम्रो बजेटभन्दा बढी ठेक्का गरेर हो। यसलाई बहुवर्षीय योजनाको नाममा अथवा सांसद कोषको नाउँमा विभिन्न नाममा हामीले चाहिँ नयाँ योजनाहरू राखेर त्यसमा चाहिँ पर्याप्त बजेटको व्यवस्था नगरिकन काम गराएको कारणले यो अवस्था सिर्जना भएको, नत्र वर्षको लागि अहिले करिब करिब 3.5 खर्बको विकास बजेट जुन विनियोजन हुने गरेको छ, हामीले त्यतिको ठेक्का गरेको भए अथवा त्यतिको मात्र काम गरेको भए भुक्तानी दिन असुविधा पर्ने होइन। त्यसकारण यो एउटा विषय पनि एकदम चुनौतीपूर्ण भएको छ। यसै विषयमा हिजो मेरो योजना आयोगका उपाध्यक्षसँग पनि छलफल भएको थियो। उहाँ पनि यसलाई समाधान गर्ने उसको खोजीमा हुनुहुन्छ, उपायको खोजीमा हुनुहुन्छ। र यसरी हामीले हामीलाई प्राप्त अख्तियारी, हामीलाई प्राप्त बजेट भन्दा बढी काम गराउँदै गयौँ भने यो समस्या अझै जटिल बन्दै जान्छ। त्यसतर्फ पनि आर्थिक अनुशासनको हिसाबले पनि हामी चाहिँ खरो उत्रिनु परेको छ।
एकातर्फ हाम्रो अस्थिर सरकार छ सर, होइन? त्यो अस्थिर सरकारको प्रभाव त विशेष गरी सङ्घीय सरकारमा परेपछि प्रदेश सरकारमा त परेकै स्थिति देख्न सकिन्छ, होइन? यो मुख्य कारक बन्न सक्छ, किनभने कुनै पनि एउटा नयाँ पूर्वाधार गर्छु भनेर कुनै पनि एउटा निकायले भन्छ भने त्यो त एउटा प्रतिष्ठाको विषय बनाएर भन्छ, तर तुरुन्तै सरकार परिवर्तन हुन्छ, त्यो अर्कोको लागि त्यो प्रतिष्ठाको विषय नबन्न सक्छ, त्यो पनि अन्यलता हुनसक्छ।
यो विषय तपाईँले सही विषय उठाउनु भयो। जब जब सरकार परिवर्तन हुन्छ प्राथमिकता परिवर्तन हुने, अहिले रहेको सरकारले उच्च प्राथमिकतामा राखेका र थप बजेटहरू कमिट गरेका आयोजनाहरूमा पछि आउने सरकारले चाहिँ त्यसलाई स्वामित्व नलिदिएको अवस्थामा के हुन्छ भनेदेखि ती आयोजनाहरू अधुरो हुने, भएका कामको भुक्तानी हुन गाह्रो हुने अवस्था छ।
हो हो।
त्यसै गरी केन्द्रबाट सञ्चालित धेरै योजनाहरू प्रदेश सरकारमा हस्तान्तरण भएका छन्। यो हाम्रो संविधान त ती कामहरू हुनु पनि पर्ने हो, तर त्यो हस्तान्तरण, योजना हस्तान्तरण हुने क्रममा त्यसको बजेटको सुनिश्चितता गरिएन र त्यसले गर्दा के हुने भयो भने प्रदेश सरकारहरूले पनि ती योजनाहरूलाई अब कार्यान्वयनमा लैजान असुविधा भइरहेको छ। कार्यान्वयन लाँदा पनि भुक्तानीको समस्या देखिरहेको छ। यी सबै कारणले गर्दाखेरि हाम्रो अहिलेको भुक्तानीको समस्या को एउटा जम्मा भएर बसेको छ, यो बढ्दो क्रममा छ।
तुलसी सर, अहिलेको यो सङ्घीयताको अभ्यासलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
सङ्घीयताको अभ्यास वास्तवमा हामीले यसलाई चाहिँ अँगाल्न त पर्ने नै छ। संविधान त हामी त्यसतर्फ गइरहेकै छौँ। एक त सानो देशमा धेरैवटा प्रदेशहरू भए त्यसको म्यानेजमेन्ट पनि चुनौतीपूर्ण छ र आन्तरिक राजस्व कम भएको अवस्थामा केन्द्रबाट दिने बजेटको ठुलो हिस्सामा भर पर्ने हाम्रा प्रदेशहरूले विकासको लागि चाहिँ जुन आफ्नो निर्णय गरेर अगाडि बढाउने भन्ने कुरा हो, त्यो चाहिँ आफूले बजेट सृजना गर्न सकेको अवस्थामा मात्रै त्यो हुन्छ। केन्द्रबाट सशर्त अनुदानहरू केही थोरै निशर्त अनुसन्धान पनि जान्छन्। ती सबलाई लिएर अघि बढ्नको लागि हामी अहिले अझै पनि विकास पूर्णत त्यसको लागि क्षमतावान भइसकेका छैनौँ। एक्सर्साइज चलिरहेको छ। गएको 7 वर्षको अनुभवले चाहिँ अझै हामी गन्तव्यतिर गइराख्न सकेका छैनौँ।
अब एउटा प्र्याक्टिसको चरणमा छौँ, तर त्यसबाट लाभ लिन सकेनौँ भनेर बुझ्न मिल्यो, होइन सर? अब तपाईँले भनेको आधारहरू हेर्ने हो भने त अझै पनि हामी पूर्वाधार निर्माणको सुस्त गतिमै अगाडि बढिरहेछौँ नि। यो अवस्थामा यदि कुनै पनि निर्माण व्यवसायीलाई सोध्ने हो भने उहाँहरूले सिधै भन्ने जवाब के छ भनेदेखि सरकारी संयन्त्रबाट जुन निर्देशन आउँछ त्यो कर्मचारी तन्त्रले चाहिँ त्यसलाई स्वीकार्दैन, कर्मचारीले टेर्दैन। त्यो हिसाबले गर्दा हाम्रा समस्याहरू जिउका त्यो छन्। अब जब सरकार परिवर्तन हुन्छ कर्मचारी चाहिँ यथास्थितिमै रहन्छ, उनीहरूले हाम्रा समस्या बुझेका छन् र पनि त्यो समस्यालाई समाधान गर्न कर्मचारीबाट सहयोग पुग्दैन भन्ने गरेको सुनिन्छ सर। तपाईँलाई प्रश्न दिनुहोस् न, वास्तवमा कर्मचारीहरूले समस्या पैदा गर्छन्?
यसमा आंशिक मात्रै सत्यता छ। यो किन हुन्छ भनेदेखि यसमा नेतृत्वमा आउने मान्छेहरूलाई देशको बजेटको अथवा कार्यान्वयनका चुनौतीहरूबारे गम्भीर नभइकन बोलिदिनुहुन्छ उहाँहरूले। जुन कर्मचारीले नियम कानुनसँग ढङ्गले कार्यान्वयन गर्न सक्दैन अनि दोष चाहिँ कर्मचारीलाई दिइन्छ। वास्तवमा वार्षिक बजेटभित्र रहेर कार्यक्रमको सीमाभित्र रहेर गरेको काममा कर्मचारी कुनै कुनै एकाध कर्मचारीले मात्रै केही बाधा व्यवधान खडा गरेको हुन्छ, नत्र भने कर्मचारी पनि चाहन्छ यस वर्षको बजेट यसै वर्ष खर्च होस् भनेर चाहिरहेकै हुन्छ। त्यसकारण अब नेतागणबाट हुने भिजनका कुरासम्म त ठिकै छ, तर अब कार्यान्वयनको विषयमा पनि जब प्रत्याभूति दिनुहुन्छ उहाँहरू, त्यसको लागि मेकानिजम छैन, त्यसको लागि बजेट छैन, त्यो अवस्थामा चाहिँ के हुन्छ भने अनि पछि आएर दोष कर्मचारीले सहयोग गरेन भन्ने हुन्छ। तर धेरै कम हदसम्म मात्र सत्य छ यो।
प्रधानमन्त्री मन्त्रीले भनेको कुरा त कर्मचारीले टेर्दैनन् भन्ने कि किन स्थापित हुँदैछ भन्ने प्रश्न नि सर।
अब यो चाहिँ अब यसमा दुईवटा कुरा छ। एउटा चाहिँ कहीँ नियमसङ्गत कुरा नगरिरहेको त होइन, प्रधानमन्त्री र मन्त्रीहरूले जुन चाहिँ नियम अन्तर्गत छैन, कानुनले मान्दैन, त्यस्तो कुरा गरिरहेको त होइन। होइन भने कर्मचारीलाई कारवाही गर्ने अधिकार उहाँहरू हरेकलाई छ, विभिन्न चरणमा छ, सरुवा गर्ने अधिकार छ, कारवाही गर्ने अधिकार छ, किन कारवाही गरिरहनु भएको छैन?
हो।
त्यसकारण अब नबुझिकन म एउटा उदाहरण दिन्छु। अब नक्सा पास नभएको संरचनाहरूमा गएर नेतागणले चाहिँ शिलान्यास गरिदिनुहुन्छ, बजेट नभएको संरचनाहरूको शिलान्यास गरिदिनुहुन्छ, भवन होस्, पुल होस् या अन्य पूर्वाधार होस्, अनि छिटो बनाऊ अथवा भुक्तानी गर्नुहोस् भन्नुहुन्छ, जसको भुक्तानी गर्नै मिल्दैन कर्मचारीले, पैसा भए पनि मिल्दैन, पैसा नभएको अवस्थामा त यसै भुक्तानी हुने भएन। यसरी चाहिँ हामी नियम कानुनलाई अगाडि राखेर, नियम कानुन राम्रोसँग हेरेर चाहिँ नेतागणले पनि दिनुपर्ने भयो।
यसरी बुझौँ न सर, त्यो जो व्यक्ति नेतृत्वमा आउनुहुन्छ उहाँहरूले त्यो क्षेत्रको आवश्यकता के, भावना के, अथवा त्यसको विषयवस्तुको अध्ययन गरेको नभएको कारणले गर्दाखेरि पनि होइन, एउटा राजनीतिक नियुक्ति भयो, उहाँहरू त्यो जिम्मेवारीमा पुग्नुभयो, तर त्यस पछाडिको उहाँले पाएको जिम्मेवारी वहन गर्दाखेरि के कस्ता नियम कानुन परिधि छ त्यो चाहिँ उहाँहरूले बुझ्नु भएको छैन।
एकदमै नियम कानुनलाई नबुझ्ने, मिचेर जान खोज्ने। अनि अर्को एउटा कर्मचारीलाई असुविधा अहिलेको अवस्थामा के छ भने ओभरसाइट एजेन्सी भन्छौँ हामी, ती निकायहरू जसले अनुगमन गरिरहेका छन् ती निकायहरू अलि कडा रूपमा प्रस्तुत भएका छन्, निर्णय गर्न डराइरहेका छन् कर्मचारीहरू।
हजुर।
अब त्यसले गर्दा थोरै 10, 15, 20% विकास निर्माणमा प्रभाव परेको छ। तर समग्रमा चाहिँ केन्द्रबाट हुने नीति निर्देशनहरू नियमसङ्गत भयो भने कर्मचारीलाई त्यो कार्यान्वयन नगरेर सुख पनि छैन, उनीहरू त्यसैको लागि बसेका हुन्। खास गरी विकासै कर्मचारीहरूले त्यसमा चाहिँ कार्यान्वयनको दिशामै अघि बढ्छन्।
हजुर, अब यो जहाँसम्म यो भ्रष्टाचारको जालो छ नि, विशेष गरी यो पूर्वाधार निर्माणहरूमा त अझ बढी व्याप्त भएको देखिन्छ होइन, यसमा पनि सम्बन्धित भनौँ मन्त्रालयको मन्त्री भनौँ, त्यसलाई चाहिँ कुन बाटोबाट कसरी गएर चाहिँ भ्रष्टाचार गर्न सकिन्छ, कुन पूर्वाधारमा भनेर अगाडि बढेर सिकाउने पनि कर्मचारी नै हुन्छ भन्ने अर्को गुनासो पनि छ कि सर। किनभने त्यहाँको अवस्था त सबै कुरा त कर्मचारीले अध्ययन गरेको हुन्छ, मन्त्रीले त बल्ल बुझेको हुन्छ। त्यो आरोपमा चाहिँ यहाँको के छ? किनभने तपाईँ त लामो समय अब सचिव भएर भौतिक पूर्वाधार मन्त्रालयमा पनि बस्नुभएको अनुभवले त्यो प्रभाव दबाव कतिको रहन्छ?
अब मेरो रायमा चाहिँ यस्तो किसिमको अवस्था नहुने होइनन्, तर निर्णय लिने पदाधिकारी, निर्णय लिने अधिकारीले जिम्मा लिनुपर्छ, राय दिनेको जिम्मा हुँदैन।
हुन्छ,
त्यसको राय त विभिन्न व्यक्तिले दिन्छन् होइन, फरक फरक व्यक्तिले फरक फरक राय दिन्छन्।
फरक फरक हुनसक्छ।
त्यसमध्ये कुन सही हो, कुन व्यक्तिले कानुनसम्मत राय दिइरहेछ, व्यवहारिक राय दिइरहेछ, त्यो कुराहरू चाहिँ निर्णय गर्ने मान्छेले मलाई थाहा भएन भन्न मिल्दैन र त्यो बुझेरै गर्नुपर्छ त्यो निर्णय गर्दाखेरि। त्यसमा कर्मचारीहरू केही व्यक्तिगत लाभ लिनलाई अघि सरेका पनि हुन सक्छन्, तर त्योभन्दा पनि त्यसमा समग्रमा हेर्दाखेरि चाहिँ निर्णय गर्ने मान्छेले बुझेर गऱ्यो भने यो समस्या समाधान हुन्छ।
यो एउटा सर्फेसमा गर्ने कुरा हो होइन सर, तर कमी कमजोरी गल्ती चाहिँ कहाँनिर हुन्छ भन्दा चाहिँ यहाँ चाहिँ के छ यहाँको मूल्याङ्कन?
विकास निर्माणमा सबभन्दा अहिले देखिएको ठुलो कमी कमजोरी चाहिँ हाम्रा योजनाहरू चाहिँ योजना गरेर बनेको होइन कि अब कुनै प्रभावशाली नेता अथवा प्रभावशाली व्यक्तिले चाहिँ पहिला योजना राखिदिने अनि त्यसपछि त्यसको लागि आवश्यक पूर्वाधार तयार गर्न थाल्ने। उदाहरणको लागि जग्गा छैन, कहाँ चाहिँ अस्पताल बनाउने जग्गा छैन, यहाँ केन्द्रबाट उद्घाटन भयो त्यो, अब त्यसपछि जग्गा खोज्न जाने। अथवा कुनै पनि योजना गर्दाखेरिमा आइई, EIA वातावरणीय प्रभावहरू मूल्याङ्कन गर्नुपर्छ, त्यो भएको छैन, त्यसको लागि समय लाग्छ। त्यसै गरी त्यसको DPR भएको छैन, DPR गर्न समय लाग्छ। अब यसरी हामीले हचुवाका भरमा आयोजनाहरू चाहिँ तयार गर्दा, आयोजनाहरू घोषणा गर्दा के हुन्छ भनेदेखि तिनीहरू कार्यान्वयन गर्न सकिने स्थितिमै पुगेको हुँदैन, त्यसले गर्दा ढिलाइ भइरहेछ एउटा चरणमा। त्यसपछि कार्यान्वयनमा गइरहेको योजनाहरूमा एउटा पुल निर्माण गर्नलाई 50 करोड लाग्छ, 1 करोडको बजेट विनियोजन हुन्छ। अब त्यो 1 करोडको हिसाबले बनाउँदै जाने हो भने 50 वर्षमा पनि त्यो पुल सम्पन्न हुँदैन।
सम्पन्न हुँदैन।
अनि त्यो 1 करोड बजेट हेरेर निर्माण व्यवसायले के गर्नुहुन्छ भने यसमा बजेट रहेनछ, के काम गर्ने भन्नुहुन्छ, उहाँहरूले पनि जाँगर देखाउनुहुन्न। थप काम गरेर अथवा आफ्नो लगानी, हुन त निर्माण व्यवसायहरूले केही लगानी गरेर काम गर्नुपर्छ, त्यसलाई सरकारले भुक्तानी दिनुपर्छ भन्ने मान्यता हो। सुरुमा 20% सम्म, 10 देखि 20% उहाँहरूलाई काम सुरु गर्नुको लागि, काम सजिलो गर्नुको लागि मोबिलाइजेसन पेस्की भनेर दिइन्छ। त्यसबाट उहाँहरूले काम अगाडि बढाउँदै जाने हो र कामको अनुपातमा भुक्तानी दिँदै जाने हो। उहाँहरूले केही आफ्नो लगानी लगाएर पनि काम गर्न मिल्छ, गर्नु पनि हुन्छ। तर जब भुक्तानीको ग्यारेन्टी हुँदैन, प्रत्याभूति हुँदैन, डिले हुन्छ, बजेट छैन, अन्यत्रबाट बजेट ल्याउनु पर्ने, त्यस्तो अवस्थामा निर्माण व्यवसायीहरूले त्यो कामलाई चाहिँ जोस जाँगरका साथ नगर्न सक्नुहुन्छ र काम पछि पर्छ। हाम्रो बजेटको योजना छनौटमा त्रुटि, योजनाको पूर्व तयारीमा त्रुटि, त्यसपछि त्यसमा हुने बजेट विनियोजनको पनि त्रुटि छ, जसले गर्दाखेरिमा चाहिँ हाम्रो विकासका योजनाहरू सफर गरिरहेछन्, समयमा अघि बढ्न सकेका छन्। त्यति मात्र होइन, योजनाको म्यानेजमेन्टमा पनि समस्या छ। योजना प्रमुखलाई छिटो छिटो सरुवा गरिदिने, सरकार परिवर्तनसँगै योजना सञ्चालन गर्ने मुख्य व्यक्तिहरू जसलाई हामी की पर्सनल्स भन्छौँ, ती की अफिसियल्सहरूलाई छिटो छिटो सरुवा गरिदिने अनि त्यसपछि नयाँ मान्छे आउँछ, बुझ्न समय लाग्छ, पुरानो मान्छेले स्थानीयहरूसँग केही समन्वय गरेको हुन्छ, स्टेक होल्डरसँग केही समन्वय गरेको हुन्छ, समस्या बुझेको हुन्छ र त्यसलाई समाधान गर्नेतर्फ केही पहल पनि अगाडि बढाइसकेका हुन्छ।
फेरि बुझ्नु पर्यो। हो हो,
जब नयाँ व्यक्ति आउँछ उसले फेरि शून्यबाट सुरु गर्नुपर्छ, फेरि समय लाग्छ। यसकारण पनि हाम्रो कार्यान्वयनको समयमा पनि ढिलाइ भइरहेको छ। त्यसै गरी वन भयो, वातावरण भयो, त्यसै गरी जिल्ला विकास समितिहरू भए, यी सबै चाहिँ विकास निर्माणको लागि सहयोगीको रूपमा उत्रनुपर्छ। जब यो विकास निर्माण चाहिँ कुनै आयोजना प्रमुखको मात्रै हो अथवा एउटा आयोजनाको मात्रै हो भन्ने हो भने जग्गा प्राप्ति गर्न उसले जिल्ला प्रशासनको सहयोग प्राप्त गर्नुपर्छ, रुख क्लियर गर्न उसले वनको सहयोग प्राप्त गर्नुपर्छ, गिट्टी बालुवा लगायतका निर्माण सामग्री लिनको लागि उसले स्थानीय सरकार, जिल्ला विकास समिति अथवा गाउँपालिका, नगरपालिकाबाट सहयोग प्राप्त गर्नुपर्छ। यी सबै सहयोग समयमा जुट्यो भने योजना समयमा सम्पन्न हुने हो। र अहिले हामी कहाँ समन्वयको अत्यन्त अभाव छ। एउटा निकायले अर्को निकायलाई सहयोग गर्ने, एउटा रुख नकाटिएर चाहिँ हाम्रो वीरगञ्ज जाने बाटो पथलैयामा बिचमा रुख छाडेर पिच गरिएको, त्यसै गरी धनगढीमा हुलाकी मार्गमा पनि बिचमा सडक राखेर बिचमा रुख राखेर पिच गरिएको यो अवस्था छ।
एउटा रुख काट्न पाइएन भने निर्माण कार्य ठप्प हुन्छ सर। हो हो, रुख राखेर। हो हो,
यसरी विकासलाई बुझ्ने क्रममा सबै निकायहरूले
यो हाम्रो के ऐन नियमहरूमा केही परिमार्जन गर्ने, संशोधन गर्नुपर्ने आवश्यकता हो सर खासमा?
ऐन नियममा पनि परिवर्तन गर्नुपर्नेछ। ऐन नियममा हामीले साना योजनादेखि ठुला योजनासम्मको प्रक्रिया एउटै राख्यौँ। ठुला योजनाले थप प्राथमिकता पाउनुपर्ने हो भनेर प्राथमिकता भन्यौँ। हामी कहाँ प्राथमिकता प्राप्त योजना 90% छन्। अब कसरी प्राथमिकता भयो? सबै योजना प्राथमिकता प्राप्त, केही सानातिना झिना मसिना योजना मात्र प्राथमिकता नभएको। P1 योजनाको बजेट हेऱ्यो, P1 र राष्ट्रिय गौरव हेऱ्यो भने 90% बजेट त्यहीँ छ। सरी, त्यसकारण चाहिँ अब यो हामीले प्राथमिकता निर्धारणमा पनि अलिकति राम्रोसँग हेर्नु पर्यो। त्यसपछि स्थलगत रूपमा समन्वय गर्नको लागि पनि नयाँ संयन्त्र चाहिन्छ भने पनि बनाउनु पर्यो। हामीले यस्तो प्रयोग पनि गरेका थियौँ। फास्ट ट्र्याकको जब सेनाले ट्र्याक खन्दै थियो त्यो बेलामा चाहिँ धेरै निकायसँग समन्वय गर्नु पर्यो। त्यसपछि हामीले उप प्रधानमन्त्रीको संयोजकत्वमा एउटा छुट्टै कमिटी बनायौँ, जसले चाहिँ के गर्थ्यो, कहीँ पनि समस्या आउने बित्तिकै सम्बन्धित मन्त्रालयको सचिवहरूलाई राखेर मिटिङ गरेर ल तपाईँहरूले यसलाई चाहिँ फुकाइदिनु पर्यो, यो बाधा अडचनलाई कति दिन लाग्छ भनेर त्यही कमिट गराएर त्यसपछि फलोअप हुन्थ्यो। त्यसरी ठुलो कामको लागि चाहिँ एउटा प्रभावकारी संयन्त्र, उच्चस्तरीय संयन्त्र नै आवश्यकता पर्छ। तल्लो लेभलमा छलफल भएर अथवा कोअर्डिनेसन गर्न खोजेर चाहिँ हाम्रो समाजमा, हाम्रो व्यवहारमा त्यसलाई चाहिँ टेरिरहेको अवस्था छैन।
हजुर, यहाँले फास्ट ट्र्याकको प्रसङ्ग जोड्नुभयो, त्यसमा भएको ढिला सुस्तीको बारेमा पनि यहाँले बोल्नुभएको थियो, तपाईँको धेरै कुराहरू बाहिर आएको थियो।
त्यसतर्फ पनि हामीले सोच्नुपर्छ। हजुर हजुर,
यो फास्ट ट्र्याकको जिम्मा नेपाली सेनाले पायो होइन, यो प्रश्न उठ्छ जस्तो निर्माण कम्पनीहरू हाम्रो देशमा छन् होइन, विदेशी निर्माण कम्पनीहरू आएर पनि परियोजनाहरू बनाउँछन्, अब के सेनाको काम चाहिँ देशको पूर्वाधार निर्माणमा लाग्ने हो त, शान्ति सुरक्षाको काम छोडेर भन्ने प्रश्न उठाएको थियो कि सर?
हो हो
तपाईँले फास्ट ट्र्याकको प्रसङ्ग जोड्नु भयो र मलाई यो प्रश्न तपाईँलाई गर्न मन लाग्यो।
यो विषयमा मैले पटक पटक भन्दै आएको छु, यो फास्ट ट्र्याक निर्माणको लागि उपयुक्त निकाय सेना होइन। सेनाको सहयोग कहीँ कहीँ आवश्यक पर्न सक्छ। हामीले विगतमा पनि अन्य सडकहरूमा पनि सरकारले सेनाको सहयोग लिएको छ, विस्फोटक पदार्थ प्रयोग गर्ने, ट्र्याक खोल्ने कामहरूमा। अब यहाँ चाहिँ अत्यन्त विशिष्ट कामहरू छ, अग्ला अग्ला पुलहरू छन्, सुरुङ निर्माणका कामहरू छन्, सडकको पनि एसियाली राजमार्गको स्तरमा बनाउनु पर्नेछ, जसको लागि सेनासँग अनुभव छैन। केही अनुभव छ भने त्यो चाहिँ सडक विभागसँग मात्रै छ। त्यसकारण यो सही भएन, सेनालाई यो निर्माणको जिम्मा दिने काम सही भएन भनेर मैले बेला बखत भन्दै आएको छु। अब त्यसैको कारणले पनि हुनसक्छ लामो समयदेखि यो अल्झेर बसेको छ। केही प्रगति छ, तर पनि अहिलेसम्म सम्पन्न भइसक्नुपर्ने योजना अझै कहिले टुङ्गो लाग्छ, कहिले सम्पन्न हुन्छ भन्ने ठेगान छैन। त्यसकारण यो निर्णय पनि त्यति सही निर्णय थिएन भन्ने देखिँदैछ क्रमशः।
हजुर, यो नेपाली निर्माण व्यवसायहरूलाई सरकारले विश्वास गराउन नसकेको हो अथवा सेनालाई जिम्मेवारी नपुगेर यस्तो किसिमको जिम्मेवारी दिएको हो, के भनेर बुझ्ने सर?
अब नेपाली निर्माण व्यवसायीहरू पनि सक्षम हुँदै गइसकेका छन्। त्यसमाथि उनीहरूले आवश्यक परेको खण्डमा विदेशी निर्माण व्यवसायी, अन्तर्राष्ट्रिय निर्माण व्यवसायीहरूसँग जोइन्ट भेन्चर गरेर काम गर्ने पनि प्रचलन छ, त्यसरी पनि गराउन सकिन्छ। र केही कामहरू नेपाली निर्माण व्यवसायीले सिधै गर्न नसक्ने अवस्थामा चाहिँ उनीहरूले विदेशीसँग सहकार्य गरेर टेक्नोलोजी ट्रान्सफर हुने त्यसरी काम गर्नुपर्ने।
काम गर्न मिल्छ। हो
अहिले पनि कन्सल्ट्यान्ट पनि विदेशी छन् र निर्माण व्यवसायी पनि विदेशी छन्, नेपाली सेनाले लगाउँदा पनि।
हो
भनेपछि नेपाली सेना आफैले सडक खनेको पनि होइन, अहिले ट्र्याक खोल्ने काममा बरु केही काम गरेको थियो। त्यसकारण म्यानेजमेन्ट गर्न मात्रै, म्यानेजमेन्ट कन्सल्ट्यान्टको रूपमा चाहिँ नेपाली सेनालाई प्रयोग गर्ने त्यति थिएन। त्यसपछि एउटा संयन्त्र बनेको छ यसलाई संयोजन गर्नको लागि, त्यसमा चाहिँ अत्यन्त न्यून स्तरको प्रतिनिधित्व छ। भौतिक मन्त्रालयको सहसचिव त्यसमा हुनुहुन्छ, त्यो पुगेन, त्यसको स्तर पुगेन। उहाँले चाहिँ विषयलाई अघि बढाउन सक्ने अथवा त्यसमा डाइनामिक हिसाबले चाहिँ नेतृत्व गर्न सक्ने या आफ्नो भूमिका राख्न सक्ने, मन्त्रालयको भूमिका राख्न सक्ने अवस्था छैन। त्यसकारण पनि समयमा निर्णय हुन सकेका छैनन् र काम पनि प्रभावित भएको छ।
हजुर। अब सर, निर्माण व्यवसायहरूले लामो समयदेखि भुक्तानीको जुन विषयवस्तु उठाइराखेको छ, अब तपाईँले पनि भन्नुभयो सुरुमा काम सुरु गर्दा सरकारले दिने एउटा दायित्व हुन्छ, त्यसमा निर्माण व्यवसायले आफूसँग भएको रकम पनि लगानी गरिराखेको हुन्छ।
हो, केही रकम लगाउनुपर्छ।
तर अहिले त हामीले हाम्रो भएको पुँजी, घर, जग्गा, सम्पत्ति जे छ त्यो ब्याङ्कमा राखेर लोन लिएर देश बनाउनु पर्ने स्थिति छ। हामी घरमा बाहिर आउट त हुने भए देशभित्र बस्ने सक्ने अवस्था पनि भएन। ब्याङ्कको जुन किसिमको ब्याजदरको सिस्टम छ त्यसले पनि हामीलाई त्यसको प्रत्यक्ष मारमा हामी परिरहेका छौँ भन्ने निर्माण व्यवसायको जुन गुनासो छ नि, त्यो चाहिँ कतिको जायज के छ सर?
निर्माण व्यवसायहरूले सम्पन्न कामको भुक्तानी पाउनुपर्छ, त्यो एकदमै जायज माग हो। र नियम कानुनले के भन्छ भने 28 दिन भित्रमा भुक्तानी दिनुपर्छ। सबै कुरा पास भएपछि कामको बिल पेस भएको, निर्माण चाहिँ बिल चाहिँ
निर्माण सम्पन्न भएको, ओहो, त्यसको एउटा के त्रैमासिक सिस्टम हुन्छ कि के हुन्छ सर?
रनिङ बिल भन्छौँ हामी।
हजुर
कतिपय ठेक्कामा एक एक महिनामा मन्थली बिल हुन्छ।
हजुर।
अब कतिपयमा अलिक काम केही भइसकेपछि 15% काम 20% काम सकिँदै गएपछि हुन्छ रनिङ बिलको सिस्टम। अब यो रनिङ बिल पेस भएको 28 दिनभित्र त्यो बिल सही छ भने भुक्तानी दिनुपर्छ, सही छैन भनेदेखि यहाँ यहाँ गल्ती भयो यसलाई सच्याएर फेरि पेस गर भन्नुपर्छ। बिल पास भएको भन्छौँ हामी। बिल पास भएको 28 दिनभित्र भुक्तानी दिन नसके कानुनले के भन्छ भनेदेखि ब्याजसहित भुक्तानी दिनुपर्छ भन्छ। त्यो चाहिँ निर्माण व्यवसायहरूले पाउनुहुन्छ चलन चल्तीको ब्याज। र तर उद्देश्य चाहिँ त्यो होइन, उहाँहरूलाई आफ्नो रकम चाहिँ अर्को ठाउँमा पनि लगानी गर्नुपर्छ, त्यहाँ ब्याज खाएर बस्नुको लागि उहाँहरूले लगानी गर्नुभएको होइन, समयमा भुक्तानी हुनुपर्छ। र समयमा भुक्तानी हुन नसक्नु भनेको सरकारको विश्वसनीयतामा पनि प्रश्न उठ्छ। र त्यस कारणले चाहिँ निर्माण व्यवसायहरूले गरेको कामको भुक्तानी दिनुपर्छ। र हाम्रो क्षमताभन्दा बढी किन काम भइरहेछ अथवा काम गराइराखेका छौँ भन्ने कुराको मूल्याङ्कन हुनुपर्छ। त्यसपछि अहिले ठुलो ठेक्काहरू चाहिँ बहुवर्षीय भनेर वार्षिक चाहिँ बजेट हाम्रो 1.25 अर्ब जतिको छ भौतिक मन्त्रालयको भनेदेखि अब यसको दायित्व चाहिँ कम्तीमा पनि 7-8 अर्बको दायित्व लिएर 7-8 खर्बको 1.25 खर्बको हाम्रो वार्षिक बजेटमा 7-8 खर्बको दायित्व लिएर बसेका छौँ। त्यसकारण त्यहाँनिर नै गल्ती छ। अब अहिले चाहिँ गर्नुपर्ने के हो भनेदेखि अब ती योजनाहरूमध्ये 7-8 खर्बका योजना, चालु योजनाहरूमध्ये जुन जुन योजनालाई डिपिआर तयार भएर ठिकसँग काम अघि बढाएका छन् त्यसलाई अघि बढाउने, जुन चाहिँ डिपिआरै बनाएको छैन अथवा जुन चाहिँ रुग्ण छ, काम गर्न नसकिने अवस्था छ, त्यसलाई हालको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि हामी पार्किङ भन्छौँ, केही समय त्यसलाई चाहिँ पार्किङ गरेर राख्नुपर्छ। ल ठिक छ, यसका सबै कुरा तयार हुन्, पूर्व तयारी पुरा होस् अनि मात्र यसमा बजेट जाने भन्नुपर्छ। तर हामी चाहिँ दामासाहीले बजेट बाँड्ने, हुने योजनालाई पनि राम्रोसँग अघि बढेको योजनालाई पनि त्यही रकम, रुग्ण योजनालाई पनि त्यही हिसाबले रकम जबसम्म राखिराखेका हुन्छौँ तबसम्म यो समस्या दोहोरिरहन्छ। अब मूल्याङ्कन गरेर हामीले के गर्नुपर्छ त भनेदेखि हाम्रो दायित्वहरूलाई यकिन गर्नुपर्छ। अहिले सोध्यो भनेदेखि तपाईँको दायित्व कति हो भन्यो भनेदेखि न अर्थ मन्त्रालयले भन्न सक्ने अवस्था छ, न भौतिक मन्त्रालयले भन्न सक्ने अवस्था छ। यो सबैलाई उहाँहरूले चाहिँ अलिकति होमवर्क गरेर आजसम्मको हामीले काम गर भनेर दिएको अर्डर कति हो त, वर्क अर्डर भन्छौँ हामी त्यसलाई, कति हो त अर्डर भन्ने पत्ता लगाउनु पर्यो। अब हाम्रो क्षमताले त्यसलाई कहिलेसम्म भ्याउँदैन तबसम्म चाहिँ के गर्नु पर्यो भनेदेखि थप काम दिनबाट हामी चाहिँ रोक्नु पर्यो। होइन भने यो दायित्व बढ्दै जान्छ। अब आज 7 खर्ब छ भने अर्को वर्ष 9 खर्ब हुन्छ। बजेट त हाम्रो केही वर्षदेखि बढेको छैन, अझ घट्ने रिस्क छ। त्यसो हुनाले यो आर्थिक अनुशासनलाई हामीले अब ढिला नगरिकन व्यवस्थापन गर्न सकेनौँ भने यो समस्या चाहिँ अझ जटिल हुँदै जान्छ।
सर, यो पुँजीगत खर्च हुन सकेन भने त बजेट त फ्रिज हुने स्थिति हुन्छ नि होइन? अघिल्लो वर्षको परियोजनाको दायित्व फेरि अर्को वर्ष आएको आर्थिक वर्षको बजेटले लिन मिल्छ सर? त्यसको भुक्तानी गर्न मिल्छ कि भिन्नै किसिमको स्रोत त्यसलाई परिचालन गर्नुपर्छ?
पुँजीगत खर्चमा भनौँ कुनै पनि खर्च, कुनै पनि बजेट सरकारको आर्थिक वर्षभित्र खर्च नभएपछि त्यो रकम फ्रिज हुन्छ।
हजुर हजुर, हो हो,
फ्रिज भनेको खातामा फिर्ता जान्छ, सरकारकोमा फिर्ता जान्छ। अर्को वर्ष फेरि त्यो के हुन्छ त विनियोजित भएर आउँछ र यत्तिकै खर्च गर्न मिल्दैन योजनाले। त्यो पैसा अब योजनाको कन्ट्रोलमा होइन, अर्थ मन्त्रालयको कन्ट्रोलमा जान्छ, फेरि माग्नुपर्छ, फेरि प्रक्रिया पुर्याएर त्यो रकम फेरि थपेर आउने हो। फ्रिज भएको रकम भनेको रकम खेर जाने होइन, राज्यको रकम राज्यसँगै रहन्छ।
रहन्छ,
समयमा काम भएन, यसै वर्ष सक्नुपर्ने काम सकिएन भन्ने हो।
तर त्यही रकम चाहिँ प्रयोग गर्न पाइन्छ आगामी आर्थिक वर्षमा पनि त्यो विकास निर्माणका लागि।
त्यस अर्थ मन्त्रालयले दिएको अवस्थामा छुट्टै प्रक्रियाबाट आउनुपर्छ।
भने त्यहाँ भिन्नै किसिमको समस्या त रहेछ नि त। यो झन्झटमा पर्नुभन्दा समय सँगसँगै निर्माण पनि गर्दै जाने, भुक्तानी पनि गर्दै जाँदा त यो अप्ठ्यारो स्थिति बन्दैन रहेछ नि होइन सर? यसको यथार्थ
हो, त्यसै भएर देख्नुहुन्छ जेठ असारमा चाहिँ के हुन्छ भने असार मसान्त भुक्तानी धेरै हुन्छ।
भुक्तानी सक्नकै लागि असारे विकास भन्ने एउटा बसेको छ नि।
असारे विकास भनिएको छ। असारे विकासलाई मैले दुई भागमा हेर्ने गरेको छु।
हजुर,
एउटा चाहिँ असारमै काम भएर भुक्तानी भएको, एउटा चाहिँ फागुन चैतमा काम भएको, कागजपत्र नमिलेर अथवा विभिन्न कारणले चाहिँ भुक्तानी हुन नसकेर र आर्थिक वर्षको अन्त्यमा त भुक्तानी नै गर्नु छ, नत्र बजेट फ्रिज हुन्छ, अर्को वर्ष फेरि बजेट व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन भनेर कर्मचारीहरूले त्यसलाई भुक्तानी दिएको हुन्छ।
आर्थिक वर्षको अन्त्यमा भुक्तानी भयो।
त्यो चाहिँ भुक्तानी आफैमा जायज हो र असारे विकास पनि होइन। यो चाहिँ फरक छुट्याउनु पर्यो भनेर मैले मन्त्रालयलाई सुझाव दिएको थिएँ। तपाईँहरू कति भुक्तानी असारमा गर्नुहुँदो रहेछ, कति जेठमा गर्नुहुँदो रहेछ, त्यसको ब्याकग्राउन्ड हेर्नुहोस् न, कहिले काम भएको थियो भने त ल्याउनुहोस् न भनेर भनेको छु। त्यसले चाहिँ के गर्छ भने जनमानसमा जसरी असारमा धेरै खर्च भयो भन्ने भएको छ, त्यसमध्ये कति असारमा भएको खर्च, कति पहिला काम भएर असारमा भुक्तानी भएको भन्ने चाहिँ आवश्यक छ।
खर्च
अनि अघि तपाईँले उठाउनु भएको थियो यो पुँजीगत खर्चलाई बढाउने क्रममा एउटा प्रक्रिया छ जसले अलिकति राहत पनि दिएको छ। कुनै योजनामा पहिले थाहा हुन्छ काम हुँदैन भनेर, तर जनप्रतिनिधिहरूलाई देखाउन, जनताको लागि देखाउन, मेरो क्षेत्रमा बजेटै परेन भन्ने प्रभाव देखाउनको लागि त्यहाँ विनियोजन हुन्छ।
प्रभाव जमाउन होइन।
अब त्यो तयारी छैन, खर्च हुँदैन। अब त्यस्तो बजेटहरू चाहिँ जुन योजनामा अलि द्रुत गतिमा बजेट हुन्छ, 1 करोड छुट्याइएको थियो, उसले चाहिँ 1.5 करोडको काम गर्न सक्यो, त्यस्ता काम नभएका योजनाबाट सारेर, जसलाई रकमान्तर भनिन्छ, त्यो सारेर ल्याएर भुक्तानी गर्ने परिपाटी छ। त्यसले चाहिँ पुँजीगत खर्च बढाउन केही हदसम्म सहयोग गर्छ।
हजुर, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम सकसमा विकास निर्माण सिजन 3 मा अहिलेको लागि पालो भएको छ ब्रेकको।
सकसमा विकास निर्माण सिजन 3। सकसमा विकास निर्माण सिजन 3।
ब्रेकपछि सकसमा विकास निर्माण सिजन 3 मा फेरि पनि स्वागत छ। आज हामीसँग नेपाल सरकारको पूर्व सचिव तुलसी प्रसाद सिटौला सर हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब सरकारी जिम्मेवारीबाट तपाईँले अवकाश पाउनु भएपछि अहिले एमसीसीसँग पनि जोडेर एडभाइजरको रूपमा काम गरिराख्नु भएको छ र सँगै यो भनौँ न अन्तर्राष्ट्रिय समुदायबाट हाम्रो देशमा हुने लगानीका विषयहरू थुप्रै चर्चा परिचर्चा हुन्छन्। रिसेन्टली पनि चाइनासँग गरिएको बिआरआई परियोजनाका विषय पनि चर्चामा छन्। अब यहाँनिर प्रश्न के गर्नु मन लाग्यो भने सर, अब एमसीसी पनि हामी ओके भनेर हामीले स्वीकारिसकेको, बिआरआईले पनि सरकारले हस्ताक्षर गरेर आएको अवस्था देखिन्छ। मलाई यहाँनिर प्रश्न के गर्नु मन लाग्यो भने नेपालको पूर्वाधार अथवा विकास निर्माणमा अन्तर्राष्ट्रिय समुदायको चासो किन भन्ने प्रश्न उठ्छ कि सर?
पहिलो कुरा त हाम्रो राजस्वको बेस भन्छौँ हामी, राजस्व उठ्ने असाध्यै कम छ। करिब करिब हाम्रो तलब भत्ताको लागि नै राजस्व, यो हामीले उठाएको राजस्व अथवा राज्यको आफ्नो स्रोत चाहिँ खर्च हुने अवस्था छ। विकास निर्माण गर्नलाई अब हामीलाई वैदेशिक सहयोगको असाध्यै आवश्यकता छ।
आवश्यकता पर्यो,
अब यसै बिचमा अर्को एउटा समस्या हामीलाई के भएको छ भनेदेखि हामी चाहिँ लिस्ट डेभलप्ड कन्ट्रीबाट अब एक हिसाबले डेभलपिङ कन्ट्रीमा माथि उठेको अन्तर्राष्ट्रिय जगतलाई हामीले दिइसक्यौँ, सन्देश दिइसक्यौँ।
माथि उठ्न खोज्दैछौँ। सन्देश,
अब हामी ग्रान्ट उपलब्ध पाउन सक्दैनौँ। त्यो भनेको चाहिँ उनीहरूले अब नेपाल केही हदसम्म सक्षम भयो, अब उसलाई चाहिँ अनुदान चाहिँदैन, ऋण दिए हुन्छ भन्ने भाष्य तयार भइसक्यो।
अनुदान,
यस बिचमा अब हामीले या त हाम्रो आफ्नो राजस्व बढाउनु पर्यो र त्यो नसक्ने हो भनेदेखि विकासलाई वैदेशिक सहयोगमा भर पर्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ विभिन्न निकायहरू यो त्यो नभनिकन दातृ राष्ट्रहरूसँग पारदर्शी सम्झौता गर्ने, न्यूनतम ब्याज दर, सजिलो खालको ऋण लिने, त्यो अबको हाम्रो विकल्प त्यो नै हो। खालि त्यसमा के हुनु पर्यो भनेदेखि हामी कोसँग ऋण लिँदैछौँ, कति ब्याज दरमा लिँदैछौँ, कहिले फिर्ता गर्दैछौँ लगायतका टर्म्सहरू सबैले पाउनु पर्यो, त्यसलाई हामी पारदर्शिता भनिरहेको छौँ। अब यस बिचमा अब अहिले हामीलाई थोरै मात्र अनुदान प्राप्त हुने गरेको छ। अब हाम्रा मुख्य दाताहरू एडिबी, वर्ल्ड ब्याङ्कले पनि थोरै सानो रकम मात्रै, त्यो पनि योजना तयारीको लागि मात्रै अनुदान दिइराख्नु भएको छ। त्यसपछि हामी ऋणमै गइरहेका छौँ। अलिकति ठुलो अनुदान दिइरहेको जापान सरकारले पनि अब हामी अनुदान दिन सक्दैनौँ भनेर हामीले बनाएको नागढुङ्गा टनेल चाहिँ ऋणमा चाहिँ बनाइरहेको हो। त्यसो भएको हुनाले हामी त्यसको लागि पनि तयार चाहिँ हुनु पर्यो। तर हामीले यसरी लिएको ऋण जसको सामा ब्याज समेत निश्चित समयमा भुक्तानी गर्नुपर्छ, हरेक नागरिकलाई हामीले ऋण चाहिँ उनीहरूलाई लिइराखेका छौँ उनीहरूको नाउँमा भनेपछि त्यो चाहिँ सही ठाउँमा प्रयोग गर्नु पर्यो, सही योजनामा प्रयोग गर्नु पर्यो। त्यसलाई चाहिँ अनुत्पादक योजनामा प्रयोग गर्नु भएन, त्यसलाई अधुरा बनाएर छोड्नु भएन र समयमा सम्पन्न गरेर प्रतिफल पनि सँगसँगै हासिल हुनु पर्यो, अनि मात्रै त्यो ऋण हामी तिर्न सक्छौँ, त्यसको औचित्य हुन्छ। मैले भनिहालेँ हामीसँग ऋण लिनुको विकल्प पनि छैन र अब अहिलेको हाम्रो फोकस चाहिँ कहाँ हुनु पर्यो त भनेदेखि हामीले ऋण लिएर ल्याएका प्रोजेक्टहरू साँच्चै जनताका आवश्यकतासँग गाँसी हुन् र त्यसले छिटोभन्दा छिटो लाभ दिन सकोस्, हाम्रो अर्थतन्त्रमा टेवा दिन सकोस्, हाम्रो आर्थिक विकासलाई गति दियोस् भन्ने विषयमा चाहिँ हामी अत्यन्तै चनाखो हुनुपर्छ।
लागि हो लाभ दिन सकोस्, फाइदा टेवा दियोस्।
नत्र भनिन्छ नि डेब्ट ट्र्याप भनेर ऋणको एउटा ट्र्याप हुन्छ। कतिपय देशहरू परिसकेका छन् त्यसमा।
यो अब एक हिसाबले हेर्ने हो भने हामी डेभलपिङ कन्ट्रीको एउटा परिभाषामा जान खोज्दैछौँ, अन्तर्राष्ट्रिय समुदायलाई हामीले त्यो भन्दैछौँ भने हामी आफ्नो आर्थिक स्तर पनि वृद्धि गर्न नसक्ने, अरूलाई पनि हामी चाहिँ सकारात्मक सङ्केत दिन खोज्यौँ भने त हामीले त आफूलाई घाटा पार्दो रहेछौँ नि होइन सर?
घाटा छ। अनुदान हामीले अब अहिले प्राप्त गर्न नसकेको अवस्था चाहिँ अब हामी अलिक छिटो ग्रेजुएट गर्ने भन्छौँ हामी। अब हामी डेभलपिङ कन्ट्रीमा ग्रेजुएट गर्न अलिकति हतार भयो या हामीले सोचेको अनुरूपमा हामी चाहिँ अगाडि बढ्न सकेनौँ।
त्यसको होमवर्क भयो त, त्यो गति हतार भयो
तर पनि अब छिट्टै हामी त्यो पूर्ण रूपमा नै घोषणा गर्दैछौँ। हामी चाहिँ अब लिस्ट डेभलप्ड कन्ट्री होइन कि डेभलपिङ कन्ट्री हो भनेर अब त्यसअनुसार हामीले हाम्रो आफ्नो राजस्वलाई पनि बढाउनु पर्यो।
कन्ट्रीमा, त्यसले दबाब पनि क्रिएट गर्छ हामीलाई।
क्रिएट गर्छ।
ओके, अब यो एमसिसीले चाहिँ कसरी काम गरिरहेको छ सर?
एमसिसीको अनुदान हो। यसको एउटा राम्रो पक्ष भनेको यो पैसा हामीले फिर्ता गर्नु पर्दैन, यसमा ब्याज लाग्दैन। अब यो योजनालाई हामीले छनौट पनि राम्रोसँग गरेका छौँ। यस अत्यन्त आवश्यक भएको देशलाई ट्रान्समिसन लाइन 315 किलोमिटर, 3वटा सबस्टेसन, त्यसै गरी सडकमा नयाँ प्रविधि भित्र्याउने हिसाबले हामीले चाहिँ करिब 100 किलोमिटर सडकमा चाहिँ यो लागू गरिरहेछौँ। र अनुदानलाई हामीले छानेको योजना सही योजना छन् र समयमा हामीले सम्पन्न गर्न सक्यौँ भने यसबाट देशले धेरैभन्दा धेरै लाभ पाउँछ। तर यसको एउटा समस्या के छ भनेदेखि यो योजनाको समय चाहिँ तोकिएको छ, त्यो समयभित्र हामीले त्यो रकम खर्च गर्न सकेनौँ भने चाहिँ त्यो पैसा बाँकी रहेको पैसा फिर्ता जान्छ र त्यो योजना अधुरा त छोड्न सकिन्न, त्यसमा फेरि सरकारले लगानी गर्नुपर्छ।
काम गर्न सक्नु पर्यो। हो।
त्यसकारण हामीले तोकिएको समयभित्र सम्पन्न गर्न सकेको अवस्थामा यसबाट नेपालीलाई लाभ छ।
तर हाम्रो गति त सुस्त भइसक्यो त सर, त्यो टार्गेट मिट गर्न गाह्रो छ भन्ने सङ्केत देखा पर्न थालिसक्यो।
अब यसमा एउटा कुरा छ त्यो चाहिँ यो ट्रान्समिसन लाइनको ठेक्का पहिलो चरणमा लाग्न सकेन। यदि लाग्न सकेको भए समयमा सम्पन्न गर्न सकिन्थ्यो। अब अहिले त्यो ठेक्का फेरि खोलिएको छ, अब अहिलेको समयसम्म पनि लाग्यो भने हुनसक्छ। त्यसै गरी ट्रान्समिसन लाइन मुनिको जग्गालाई कसरी व्यवस्थापन गर्ने, माथि ट्रान्समिसन लाइन छ, जग्गाको लाल पूर्जा जनतासँग हुन्छ, उसलाई केही क्षतिपूर्ति दिएको हुन्छ, त्यसमा उसलाई कसरी खुसी बनाउने, कसरी मनाउने भन्ने विषय चाहिँ चुनौतीपूर्ण छ। त्यसलाई समाधान गर्न सकेको खण्डमा यो सहयोगलाई राम्रोसँग उपयोग गर्न सकिन्छ, समयमा सम्पन्न गर्न पनि सकिन्छ।
यो एमसिसीको बारेमा यसलाई स्वीकार्ने विषयमा थुप्रै किसिमका विवादहरू भयो नि होइन सर? जसरी अहिले यो एमसीसी कार्यान्वयनको पाटोमा अगाडि बढ्ने क्रममा जे कामहरू भएका छन् त्यसले त्यो भ्रमहरू चिर्न मद्दत गर्यो कि यथास्थितिमै छ?
धेरै हदसम्म यसले भ्रम चिर्न मद्दत गरेको छ। र मैले पहिला पनि भन्थेँ, अब जब यो योजनाले आफ्ना काम कारबाहीहरू स्थलगत रूपमा लैजान्छ, फिल्डमा लैजान्छ, त्यसपछि यी भ्रमहरू सबै चिरिन्छ। हामीले छानेको हाम्रो लागि नभई नहुने महत्त्वपूर्ण ट्रान्समिसन लाइन र यातायातको क्षेत्रमा यो रकम खर्च भइरहेको हुनाले यसले लाभ पनि छिट्टै दिन्छ र जनतामा पनि यसले विश्वास आर्जन गर्छ।
अब यहाँले यही प्रसङ्ग जोड्दै गर्दा यसबाट हामीले लाभ लिन सक्छौँ भन्ने प्रमुख प्रश्न आयो। अब चीनसँग हामीले बिआरओ परियोजनामा सम्झौता गरेका छौँ होइन, चीन हाम्रो छिमेकी राष्ट्र भयो, त्यस कारणले गर्दा हाम्रो देशसँग बनेका पूर्वाधारहरूबाट उसले फाइदा पनि लिन सक्ने, अर्थतन्त्रमा आयात निर्यातका लागि पनि धेरै कुराहरू हुन सक्छन्, त्यही भएर उसको चासो भयो भनेर हामीले एक किसिमको धारणा बनाउन सक्छौँ। तर अमेरिकाले चाहिँ नेपालमा किन लगानी गर्न खोज्दैछ भन्ने आशंका चाहिँ किन जन्मिने अवस्था बन्दैछ के सर?
नेपालमा लगायतका कम विकसित मुलुकमा गरिबी निवारणलाई भनेर अमेरिकाले लगानी गरिरहेछ। नेपालमा छ, अफ्रिकामा छ, श्रीलङ्कामा गर्न खोजेको चाहिँ स्वीकार भएन अन्तिम अवस्थामा। एसियाका अरू तिनवटा देशमा छ, मङ्गोलियामा छ, इन्डोनेसियामा छ, फिलिपिन्समा छ। त्यसकारण अमेरिकन यो सहयोगहरू गरिब मुलुक, गरिबी निवारणको लागि, तर प्रजातान्त्रिक मुलुक जहाँ चाहिँ प्रजातान्त्रिक अभ्यास छ त्यस्तो देशमा मात्रै सहयोग गरिरहेछ।
एकातिर हाम्रो देशको छिमेकी राष्ट्र भारत छ, अर्कोतर्फ चीन छ। ती दुई देशहरू बिचमा हामी एक किसिमको चेपुवामा परेका छौँ नि। हामी भित्रको एउटा राजनीतिक अभ्यासले यी दुई देशमा प्रभाव पार्न खोजेको छ अमेरिकाले भन्ने पनि विश्लेषण हुन्छ नि सर?
अब यसको अप्रत्यक्ष लाभहरू हुन सक्छन्, तर प्रत्यक्ष रूपमा यो सम्बन्धित छैन।
हुनसक्छ,
र यो योजनाको सम्झौतामा एउटा प्रश्न उल्लेख के छ भनेदेखि यसरी प्राप्त हुने अनुदान रकम सुरक्षा सम्बन्धी कुनै पनि खर्चमा प्रयोग गर्न पाइने छैन भनेर एकदम लेखिएको छ, स्पष्टसँग लेखिएको छ। सुरक्षा खर्च या सुरक्षाका व्यवस्थापन लगायतका कामहरूमा यो खर्च गर्न पाइन्न, यो नितान्त विकाससँग रिलेटेड काममा मात्रै खर्च गर्न पाइन्छ भन्ने छ। अब ब्याकग्राउन्डमा अरू कुरा भनेको त सरकार कमजोर भयो भने हुने कुरा हो।
हुने कुरा हो। हजुर,
सरकारले दुई देशको स्वीकृति बेगर यो संशोधन पनि हुन सक्दैन यो सम्झौता। त्यसकारण हामी सम्झौताको भित्रबाट काम गरिरहेको अवस्थामा कुनै खतरा छैन।
अब आन्तरिक स्रोत चाहिँ हामी जुटाउन नसक्ने होइन सर? अब हाम्रो यो भनौँ आयात बढी गर्नुपर्ने स्थिति छ होइन, आयातमुखी अर्थतन्त्र भइसकेको अवस्थामा कहिलेसम्म हाम्रो देश चाहिँ ऋण लिएर अथवा भनौँ अनुदान लिएर मात्रै विकास निर्माण सम्भव बन्छ त सर? सधैँमा अरूमा निर्भर रहेर सम्भव छ?
हुन त बाह्य ऋण या अनुदानबाट विकास निर्माण गर्न अरू देशलाई पनि सहज भएको छैन। आफ्नो स्रोत साधन विकास नगरिकन देशको द्रुत विकास हुन सक्दैन भन्ने चाहिँ विश्वको अनुभवले नै देखाएको छ।
हुँदैन।
त्यसकारण हामीले अब हाम्रो चाहिँ आन्तरिक आम्दानीलाई बढाउनु नै पर्छ। अब हामीसँग केही वर्ष पहिले 20, 30, 40, 50 वर्ष पहिले समान प्रति व्यक्ति आय भएका देशहरू आज धेरै अगाडि बढिसके। हामी खासै प्रगति गर्न सकेका छैनौँ त्यसतर्फ। त्यसो भएको हुनाले हामीले निर्यातलाई कम गर्ने खालका उद्योगहरूमा उद्योगधन्दा हाम्रो असाध्यै कम भएर गयो, भएका विगतमा भएका उद्योगधन्दाहरू बन्द भए, कल कारखाना बन्द भए, यो सबको असर अहिले हामीलाई परिरहेको छ। नत्र हाम्रो राजस्व यो अवस्था हुने थिएन। यसरी हामीले धेरै आयात गर्नुपर्ने अवस्था थिएन। अब आयातलाई कम गर्ने, प्रतिस्थापन गर्ने गरी हाम्रो विदेशी मुद्राको सञ्चित पनि बढाउनु पर्यो र हामीले हाम्रो राजस्वको बेस भन्छौँ हामी, त्यो पनि बढाउनु पर्यो। अनि मात्र हाम्रो विकासले गति लिन्छ। बाह्य सहयोगबाट मात्रै कुनै पनि देशले विकास गरेको अनुभव अहिलेसम्म छैन, हामीलाई पनि गाह्रो छ।
हजुर, यहीँनिर सर मुख्य रूपमा नि ऋण लियो भने त्यसले एउटा दबाब सृजना गर्ला, त्यो हिसाबले त्यो लिएको रकमलाई हामीले सही ठाउँमा लगानी गरौँला, त्यो एउटा प्रेसर क्रिएट गर्छ होइन। अब पछिल्लो समय बिआरआई सम्झौताको बेलामा भनौँ राजनीतिक माहौल यस्तो बन्यो कि हामीले त ऋण लिनै हुँदैन, केवल अनुदानमा मात्रै सम्झौता गरेर आउनुपर्छ भन्ने किसिमको एउटा भाष्य स्थापित भयो, जसले गर्दा सरकारै ढल्छ कि भन्ने पनि स्थिति बन्यो नि सर। त्यो हिसाबले अरूको देशले दिएको अनुदानले हाम्रो देश बन्छ, यो मात्र रटान लगाउनु कति स्वाभाविक?
विश्व अनुभवले मैले अघि भने कुनै पनि देश अरूले दिएको अनुदानबाट बनेको उदाहरण छैन। त्यसकारण देश बनाउने हामीले नै हो। यसको लागि रकमको चाँजो पाँजो गर्ने पनि हामीले नै हो। उनीहरू सहयोगी मात्र हुन्, हाम्रो विकासलाई अलिकति गति दिन सक्छन् उनीहरूले। त्यस दिशामा अझै पनि हामी सफल भइरहेका छैनौँ। हाम्रो आफ्नो आन्तरिक उत्पादन बढाएर अनि मात्र हाम्रो विकास चाहिँ छिटो हुन्छ।
हजुर, अब अहिलेको यो अवस्था सबै मूल्याङ्कन गरेर सम्पूर्ण भनौँ न अर्थतन्त्र अलिकति नकारात्मक दिशातर्फ गएको अवस्थामा हामीले आन्तरिक स्रोतहरू रकमको लागि चाहिँ कसरी जुटाउन सक्छौँ सर? त्यसको महत्त्वपूर्ण कडीहरू के के हुन सक्छ?
अब अहिले ब्याङ्कहरूमा तरलता छ, बजारमा पैसा नभएको होइन, बजारमा पैसा छ, तर त्यो पैसा राज्यले उपयोग गर्न सक्नुपर्छ। त्यसको लागि सही ठाउँमा लगानी गरेर औजारहरू छन्, जस्तै बोन्ड भनेर राज्यले चाहिँ जनतासँग ऋण लिन सक्छ फिक्स ब्याजमा, एउटा राम्रो ब्याजमा, त्यो विदेशमा पनि प्रचलन छ।
सही ठाउँमा लगानी गर्न सक्नु पर्यो।
त्यसको लागि जनताको सरकारप्रति विश्वास हुनु पर्यो, सरकारले सही ठाउँमा यसको उपयोग गर्छ भनेर। सरकारले बेला बखत आह्वान गर्छ बोन्डहरू, एउटा त्यो उपाय भयो, त्यहाँबाट केही रकम जम्मा गर्न सकिन्छ, जुटाउन सकिन्छ। अब अर्को चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ हामी। प्राइभेट सेक्टरलाई पनि विकासमा चाहिँ प्रत्यक्ष ल्याउनु पर्यो। प्राइभेट सेक्टरसँग भएको पुँजीलाई पनि विकासमा लगानी गर र त्यसको लाभ तिमी लिऊ भनेर हामीले ल्याउन सक्नु पर्यो। यसरी सहकार्य गरेपछि मात्रै हामी सरकारले आफूसँग भएको साधन स्रोतभन्दा बढी चाहिँ काम गर्न सक्छ। त्यसै गरी सरकारलाई सामाजिक खर्चमै धेरै खर्च गर्नु परिरहेको छ। विकास निर्माणको खर्चमा हाम्रा व्यवसायीहरूसँग भएको रकम, या बजारमा भएको तरलता, यसलाई पनि हामीले उपयोगमा ल्याउनुपर्छ। त्यसका विभिन्न मोडलहरू छन्, ती मोडलहरू उपयोग गरेर उनीहरूमा विश्वास दिलाएर हामीले विकास निर्माणलाई अघि सार्नुपर्छ। लगानी उहाँहरूले गर्नुहुन्छ, आउँदा वर्षहरूमा हामी भुक्तानी गर्दै जान्छौँ, अथवा बजारबाट आउने लाभ उहाँहरूले लिनुहुन्छ, रिस्क पनि सेयर गर्नुहुन्छ, हाम्रो विकासको गति पनि बढ्छ। यसरी सहकार्य गर्नुपर्छ। राज्य एक्लैले चाहिँ अहिलेको अवस्थामा छिटो विकास गर्न सक्ने अवस्था अझै पनि देखिएको छैन।
सहकार्य नै चाहियो, निजी क्षेत्रहरूसँग सहकार्य गर्न सक्नु पर्यो सरकारले।
सहकार्य आवश्यक छ, गर्नुपर्छ।
अब जाँदा जाँदै सर, आशावादी हुने स्थिति छ कि छैन? किनभने परियोजनाहरू घोषणा हुन्छन्, निर्माण कार्यहरू अगाडि बढ्छ, बेला बखत प्राकृतिक विपत्तिले त्यही परियोजनाहरूमा क्षति पनि पुर्याइराखेको हुन्छ। मुख्य रूपमा हाम्रा देशका युवाहरू चाहिँ पलायन भइराखेको अवस्थाले पनि थप निराशा पैदा गरिदिएको छ। अब तपाईँहरू लामो समय भनौँ सेवा गरेर काम गरेर कर्मचारीको रूपमा होइन, यो देशको कसरी चाहिँ अर्थतन्त्र अगाडि बढेको छ, राजनीतिक गर्ने व्यक्तिहरूले कसरी आफ्नो भूमिका निर्वाह गरेका छन् पनि देख्नुभएको छ, अन्तर्राष्ट्रिय समुदायसँगको समन्वयमा पनि काम गर्नुभएको छ।
हजुर,
त्यसले निचोडमा के छ, हामी आशावादी भएरै काम गर्न सक्ने स्थिति छ या छैन?
हामीले विगतमा केही प्रगति गरेका छौँ, केही अनुभव सँगालेका छौँ र यसमा आशावादी हुने ठाउँ छ। हिजो विदेशी परामर्शदाता ल्याएर काम गर्थ्यौँ, विदेशी निर्माण व्यवसायी ल्याएर काम गर्थ्यौँ। आज हामीसँग परामर्शदाता स्वदेशमै छन्, निर्माण व्यवसायीहरू ठुला काम गर्न सक्ने गरी हामीले विकास गरेका छौँ।
यही जनशक्ति छ।
भनेपछि हामी आशावादी हुने ठाउँ छ। खालि अब के गर्नु पर्यो भनेदेखि हाम्रा रिसोर्सहरूमा सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्न पर्यो। बाह्य सहयोग प्राप्त भएसम्म राम्रै छ, त्यसलाई सदुपयोग गर्ने कुरा पनि छ। त्यसका साथसाथै सँगसँगै हामीले हाम्रो आन्तरिक स्रोत परिचालन गर्न पर्यो, पहिचान गर्न पर्यो, सहकार्य गर्न पर्यो र त्यसलाई सही विकासमा ल्याएर उपयोग गर्नु पर्यो, समयमा विकास सम्पन्न गर्नु पर्यो। यो अधुरा योजनाहरूलाई अब बिस्तारै हामीले चाहिँ कम गर्दै लगेर अगाडि बढ्न सक्छौँ, आशावादी हुनुपर्छ।
हजुर, हस्, यो समय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, सकसमा विकास निर्माण सिजन 3 मा आज हामीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव तुलसी प्रसाद सिटौला सर हुनुहुन्थ्यो। विकास निर्माणको गति र यसमा देखिएका विभिन्न समस्याहरूको विषयलाई आज कार्यक्रममा हामीले छलफल गऱ्यौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।
सकसमा विकास निर्माण सिजन 3।